धन्यवाद सभापति। मेरो छैन धेरै मान्छेहरूको आइसकेको छ। खास मैले दुईवटा कुरो, एउटा त्यहाँबाट उठ्ने राजस्व हिनामिना हुन सक्छ, त्यसलाई त्यो नियन्त्रणको मोडेलहरू कसरी गरिएको छ होइन, राजस्व उठाउने राज्यको ढुकुटीमा नजाने अवस्था कतिपय हाम्रो ठाउँमा देखिन्छ। त्यसको नियन्त्रण गर्नलाई टोटली अटोमेटिक सिस्टममा गरियो भने त्यो सम्भावना कम हुन्छ। हामी अहिले प्रविधि धेरै अगाडि गइसकेका हुनाले अटोमेटिक नै बनाएको छ होला जस्तो लाग्छ मलाई। त्यो सन्दर्भमा एउटा अर्को अब सरले अघि भनिसक्नुभयो भौतिक प्रगति लगभग 100%कै हाराहारी पुग्यो भने वित्तीय प्रगति कम भने अब बिल बिजक मिलाउन र भुक्तानी गर्न मात्रै बाँकी होला होइन। त्यो भने काम सिद्धिसक्यो भन्ने नै हो। बिल बिजकको कुराले गर्दाखेरि वित्तीय प्रगति नभए होला। त्यसो हुँदा त अब ठेक्का अर्को चलाउनको लागि पनि ठेक्का प्रक्रिया सिद्धिसक्यो भने साउन 1 गते देखि सञ्चालन गर्ने भनेर हामीले योजना गरिरहेको छौँ। अहिले अब सरले साउनभरि भन्नुभयो, साउन 1 गतेदेखि नै किन गर्न सकिँदैन भन्ने एउटा। अर्को यति बेला अब सर त्यहाँ नेतृत्व गरिरहेको बेला आफ्नो क्षमता देखाउने बेला पनि हो यो। साउन 1 गतेदेखि कुनै हालतमा हामी गर्छौँ भन्ने प्रतिबद्धता पनि गर्नु पऱ्यो होइन। सबै काम त सिद्धिसक्यो, ठेक्का प्रक्रिया नै सिद्धिसक्यो, निर्माण कार्य सिद्धिसक्यो, बिल बिजकको भुक्तानीका कामहरू त्यो जुन 96% भनेर 4% त त्यो त असार मसान्तसम्म सकिहाल्नु नै हुन्छ भनेपछि साउन 1 गते त हामीले त जसरी भए पनि चलाउन सकिन्छ होला जस्तो लाग्छ। त्यसमा अलिकति यहाँहरूको will power राम्रो भयो भने यो मलाई लाग्छ साउन 1 गतेदेखि सुरु गर्न सकिन्छ भन्ने लाग्छ सरको ब्रिफिङहरू हेर्दाखेरि पनि। अब यो लागतको सन्दर्भमा हामी धेरै ठाउँमा आइसक्यो। यो सबभन्दा समस्या चाहिँ हाम्रो रिबन काट्ने रहरको कुरो यसमा पनि हो जस्तो लाग्छ। अब डिडिए नगरिकन पुरा नभइकन ठेक्का लगाउने जस्ता थुप्रै आयोजनाहरूमा पुरा काम नगरिकन डिडिए गर्दाखेरि त त्यसका साइड इफेक्टहरू जस्तो पहिरो जाने अथवा अन्य विभिन्न खालका समस्याहरू आउँछन् भन्ने कुराहरू पनि मूल्याङ्कन गरे हुन्छ। त्यो हुँदाहुँदै पनि किन चाहिँ हाम्रो यो लागत र समय बढ्छ अथवा हाम्रो डिडिए नै रङ भयो कि, यो खालका कुराहरू पनि अलिकति थपिदिनु भयो भनेदेखि राम्रै हुन्छ भन्ने लाग्छ। धन्यवाद।
मैले पालै पालो।